माथि डाँडामा पुगेको छौँ। आमामामा। सबैजनाले पाथिभरा माताको अगाडि सब्सक्राइब गरिदिनु होला। जय पाथिभरा माता।
जय
Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ बिहानको 6 बजिरहेछ, अघि उठेर नुहाइ धुवाइहरू गरेर अनि आज चाहिँ इलामको पाथिभरा मन्दिर जान आँटेको भाइ र म है। सोच्दा चाहिँ गर्मी महिना हो, तर पनि जाडो जाडै छ, घामसाम लाग्न छोडिसक्यो है, घाम लाग्दैन आजभोलि, हावाहुरी चल्छ, त्यही हो। अनि मन्दिर जान आँटेको आज चाहिँ टक्क। यो चाहिँ जहिले भिडियो मात्रै बनाउँछ भन्नुहुन्छ अरे यसले चाहिँ। के ल्याएको दुध?
यो बोतलमा हाल्नुपर्छ।
बोतलमा। तपाईँ चाहिँ तल खोज्नै जानुभएको ड्युटीलाई? अनि हतार हतार भइरहेछ, यतिखेर अघि पुग्नुपर्ने नि,
यो भात खान आइपुग्छ होला नि।
आइपुगिहाल्नुहुन्छ नि, आधी घन्टामा पुगिन्छ।
आइपुगिहाल्छ नि।
हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ झापाबाट। सबैजना सन्चै हुन्छ होला, हामी पनि सन्चै छौँ। अब हामी माथि अब पाथिभरा जान आँटेको, उज्यालो भइसक्यो, हेर्नु अब कस्तो हुन्छ बाटोमा, हेर्दै जानु कस्तो कस्तो हुन्छ, त्यति हो।
जाडो जाडै एकदम जाडो हुन्छ होला आज,
त्यो पनि जाडो हुन्छ हर्कको।
अहिले नै जाडै हुन्छ नि, अब यस्तो जाडो मौसम छ हेर्दै, त्यही हो।
किनेर सबैतिर चढाउनु, वरैदेखि चढाउँदै जानु।
ल
ल लु जाऊ, लु राम्रै छिटो पुगेर आऊ।
खोइ बाइकको चाबी चाहिँ
बाइकको चाबी यहीँ थियो जस्तो लाग्यो त। हेलमेट पनि पुछिस्, चिसो हुन्छ नि माथि त, बाइक पनि धोएको चिसो रहेछ। बिहान गएको त ज्याकेटै हो नि, फुल चढाउने हो होइन।
मन्दिर जानु।
गाइज हामी चाहिँ फाइनली पाथिभराको बेस क्याम्पमा आइपुगिसक्यौँ। अब यहाँदेखि चाहिँ हामी यता जानुपर्ने। आमामामा कस्तो जाडो छ भने
40 रुपियाँ।
न त लडाउने छ भन्नु ल।
होइन
बिहानै पनि नउडाउनु।
होइन, कस्तो कुरा गर्नुहुन्छ,
के चाहिँ ए कति हो त्यसलाई?
यस्तो सल्लो 100 रुपियाँ।
हुन्छ, यति दुइटा भयो हुन्छ, सबै सामान छ कि नर्मल घरबाट किनेर चढाउनु पनि हुँदैन भन्छ।
यस्तो ठाउँमा आइपुगिसकेको छौँ है। हेर्दा चाहिँ अँध्यारो देखिरहेको होला, किनभने धेरै हुस्सु लागिरहेको छ क्या। आमामामा, यसलाई चाहिँ जाडो पनि हुँदैन रहेछ यो ठाउँमा, जाडो पनि भएको छैन जस्तो छ है। ढिलो खोल्नुभयो त पसल?
अब बेला हुँदैछ नि।
ए भर्खर बेला भएको? ए मान्छेहरू त्यति आएकै छैनन् नि अहिले, एकछिनमा आउँछन् अझै। ए हामी पो छिटो आइएछ।
लु यो
हजुर ए कति हो त्यसलाई? ल 30 रुपियाँ दिनु न त, आन्टीकोबाट बनी गरिदिउँ।
अरू चाहिँ के लानु नानी? पूजाको सामानहरू चाहिँ
पूजाको सामान त घरदेखि नै ल्याएन, 30 रुपियाँ दिनु।
मातालाई पनि जल ए सल र छिङ्गार हो। यस्तो ओढाउनु
ठिकै हो, हुन चाहिँ यहाँ सामान छ कि ल्याएको तलैबाट घरबाटै।
चेन्ज छ भने चाहिँ
ल टाउकोमा बाँध्ने त्यो चाहिँ यो चाहिँ के हो?
कहाँ जानु?
यो चाहिँ मन्दिरले पालेको हो कि क्या कुकुरहरू? कस्तो डर लाग्दो
केही छैन खानेकुरा अहिले अब केटा हो।
हो र। भरे भरे बिस्कुट खुवाउँथ्यो नि माथि लगे त होइन।
अस्ति तल माई पुरै
यता तलदेखि जाउँ न, मेरो पनि बाँधिएन भाइ, यस्तो सिधा मिला अगाडि माथिपट्टि फर्काएर ल।
कस्तो मेरो पनि उल्टो भयो क्या।
सुटै छ है। खाली शिर नजाउँ न अब होइन, हामी त खाली शिरै हिँड्थ्यौँ धेरै जस्तो।
घन्टी किन घन्टी मान्छेले पागल हुने मान्छेले मात्रै घन्टी भन्छ न, जबरजस्ती लग्यो। त्यस्तो होइन नि आन्टी, भगवान्को घन्टी त जाँदैछ नि बजाउनु त राम्रो हो त भनेको।
त्यसो भन्दाखेरि
घन्टी बजाएको
कस्तो खालको हुन्छ नि अनुहार पनि कस्तो देखिरहेको होला, चिसोले अनुहार आँखाभरि आँसु आइरहेछ, बाइकमा हिँड्दा झन् यस्तो भइरहेछ है। म त हामी ढिलो आयौँ होला भनेको त होइन, कोही मान्छे नै आएको रहेन रहेछ, पसलहरू पनि खोलेकै रहेन रहेछ, टाढा टाढादेखि आउँदो रहेछन् नि त यहाँ। तल झापा बिर्तामोड कहाँ कहाँ कहाँदेखि आउँछन्। कस्तो चाहिँ यहाँ अगरबत्ती बाल्यो।
ग्रह विभूतानां बालानां शान्तिकारकं सङ्घाच भेदे नृणां मैत्रीकरणं।
पैसा लिएन भाइ।
चुनाव आयो 3-4 दिनसम्म।
कति कति दिनमा निकाल्नुहुन्छ? महिनामा?
महिनामा निकालेको जान्छ, तर यो महिनामा
ए कोषमा जम्मा हुन्छ होला नि हो त?
यो भनेको गाउँपालिकामा हुन्छ अनि विकास हुन्छ, यही यस्तै यस्तै विकास हुन्छ।
ए मन्दिरकै कोषमा होला नि त होइन? ए
यहाँको पैसाले यही काम हुँदैन।
तपाईँहरूको पनि तलब हुन्छ कि हुँदैन? हुँदैन।
मलाई चाहिँ तर यहाँ माया दयाले जति यहाँ
ए किताब बोकेको? ए हो,
त्यो चिज भनेको विकासमा जान्छ, यो भनेको गाउँपालिका।
ए हजुर। पाथिभरा मन्दिर जाने सजिलो बाटो अरे।
कस्तो त्यहाँ
म एकचोटि समीरसँग कस्तो आउनु मन लागेको थियो क्या, कस्तो जाडो थियो त्यतिखेर त आमामा। अहिले पनि जाडो त जाडो, त्यतिखेर त पानी पनि पर्दै थियो क्या फेरि।
त्यो कट्याङ जुनै चिसो हुन्छ होइन, थाहा तरिकामा।
म त त्यतिखेर पातलो भेष मुनिबाट अनि माथिबाट सर्ट लाएर आएको थिएँ, यस्तो जाडो भएको थियो त्यतिखेर, छाती दुख्न थालिसक्यो उकालो हिँड्नुलाई। धेरैजना जाँदै हुनुहुन्छ है। यस्तो चिसो कुल छ प्लेस ठाउँहरू पनि। नखिच्ने अहिले अँध्यारो छ। कस मेरो देविन भ्लग छ। आमामा सर्लाहीबाट
घुम्नु त
मन्दिरको लागि। सर्लाही त झापा हो मध्य होइन, झन् उकालो हिँड्ने त बानी नहुनेलाई त।
सरलाई झार
झापा भनेको तराई हो क्या, झापा भनेपछि त झापा त होइन।
तराई हो।
गुड जब। घन्टेहरू अरे। जय पाथिभरा माता। पाथिभरा माताको पनि जय होस् होइन,
सबैको जय होस्, तपाईँहरूको पनि जय होस्।
शुभ यात्रा होस् होइन।
सास फेर्न गाह्रो भएको केही भएको केही छ त? हाई अल्टिट्युड लागेको।
गाइस फाइनली हामी चाहिँ पाथिभरा मन्दिर आइपुगिसकेको छौँ। जुत्ता चप्पल पनि खोलेर जाँदा हुन्छ।
छोरी भयो भने परै खोल्ने।
यहीँ राख्नु होला।
ल
कुन ठाउँबाट आउनु?
हामी बढ्नेबाट आएको बुधबारे। तपाईँहरूको चाहिँ स्थानीय यहीँनिर हो तपाईँहरू व्यवसायको?
व्यवसाय
ए
व्यवसाय अब ठिकै छ भन्नुपर्छ।
अलिक सिजन पनि छैन होइन?
अलिक सिजन वैशाख लागेको छ।
ए ठिक छ, जुत्ता खोलाइदिनु। परिसरमा जुत्ता चप्पल निषेध गरिएको छ। यहाँ राखेर एकछिन हामी हात खुट्टा धुनु गएको थियौँ अघि, बाँदरले त खताल खुतुल पारेछौँ। ल
सब हेरेर लगिदिन्छ नि हामी।
चक्लेटहरू पनि लगिदिइ गयो।
खानेकुरा मात्रै लगिदिन्छ
होइन लगिदिन्छ नि, उसले केही चिन्दैन, सबै खानेकुरै होला नि। यो त चाबी लगाएको रहेछ।
घन्टे लग्छ घन्टे ग्याङले।
मिठाई लिएर जान्छ क्या उसले।
सब
ल फोटो
मैले नि यहाँ राखेको छु, गोजीमा राखिदिएको त यार। फेरि ल्याएको थुप्रै थियो, आज फेरि चाबी भयो तर।
भएर बिरामी भएकोलाई मिठाई खाइकन यहीँको लागि।
सबैजनाले पाथिभरा माताको दर्शन गर्नुहोला मेरो भिडियो मार्फत। तपाईँहरूको मोबाइलमा आएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
यहीँ त राख्नु।
अब चाहिँ जानु आँटेको हामी टक्कसँगले होइन, अघि आएको हामी आधी घन्टा जति भइसक्यो। सबैजनाले पाथिभरा माताको अगाडि सब्सक्राइब गरिदिनु होला। त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। पहिले पनि आउँदा तपाईँ नै हुनुहुन्थ्यो, म आएको थिएँ पहिले एक वर्ष अगाडि हो र। याद हुन्छ तपाईँलाई?
हँसिलो अनुहार
हामी माथि मन्दिर घुमेर पनि आइसकेको छौँ। अहिले चाहिँ हामी ओह्रालो जाँदैछौँ क्या। ओह्रालो चाहिँ यस्तो उकालो हिँड्दा धेरै बल पर्दो रहेछ, ओह्रालो हिँड्दा चाहिँ खुट्टा काम्दो रहेछ अनि अलिक गाह्रो हुँदो रहेछ होइन। त्यही हो। अनि जताततै बाटोको छेउछाउमा चाहिँ ध्वजाहरू गाडेको छ, गेट सेट बनाएको छ। हामीले पनि यो डोरो यहीँनिर झुन्ड यहीँ बाँधिदिने हो कि क्या हो? होइन क्या, यो हामीले लगाएको चाहिँ डोरो यहाँ ल्याएर बाँध्ने जस्तो लाग्छ मलाई। हेर्नु सबै गेटमा बाँधिरहेको छ। ल कि नबान्नु, सबले त बाँधिरहेको छ नि हेर्नु।
बानेरै जाउँ न त।
यो हामीले टाउकोमा लगाएको चाहिँ यहाँनिर बाँध्ने जस्तो लागेको मलाई चाहिँ।
यहीँ हो।
सबैतिर बाँधिरहेको छ।
म त बोल्नै आउँदैन, के बोल्दै के बोल्दै भन्छ। अहिले चाहिँ हामी फर्किँदैछौँ पाथिभरा पुगेर पनि। भ्लगमा यसो आइदिएको नि कस्तो हुँदो रहेछ भनेर भ्लग गर्दै हिँड्यौँ न, चलपल हानिदिउँ भनेर यसो आएको। यहाँनिर चाहिँ बोरा रहेछ, के को बोरा हो यो? खाली बोरा जस्तो छ, के को रहेछ? राख्नु पऱ्यो पाथिभरा। सबै दामी रहेछ, भर्खर नयाँ नयाँ सबै दामी छ। सरसफाइ चाहिँ अलिकति बाटोहरू सरसफाइ भयो भने बिल्डिङ राम्रो भेटी त राम्रो कलेक्सन हुन्छ होला सायद पाथिभरामा। यस्तै छ। अब अनि बिहानै उठेर आइयो पाथिभराको लागि निस्क्यो। यस्तोहरू पनि बनाएको रहेछ, धेरै ठाउँमा ढुङ्गाहरू राखेको रहेछ। मान्छेहरू पनि आउँदै हुनुहुन्छ।
यहाँनिर ढुङ्गै ढुङ्गा राखेको रहेछ माथिदेखि तलसम्म, यही सायद यस्तो ढुङ्गा राखेको रहेछ। ठिकै छ। हामी पनि फर्किँदैछु। मैले डस्टबिन चाहिँ राख्ने टेक्निक चाहिँ दामी आएको मलाई यो यता छ। अब हामी पुग्नुपर्ने चाहिँ अझै धेरै छ, लगभग 10 मिनटदेखि 15 मिनट लाग्छ होला। यहाँनिर त पण्डित बाजे पनि हुनुहुँदो रहेछ। जय पाथिभरा माता आन्टी, जय पाथिभरा माता भाइ, जय जय जय।
हामी चाहिँ बल्ल बल्ल बाटो भएको ठाउँमा आइपुगिसक्यौँ। चटपटे नखाऊँ न हौ, अलिक खाजा खाऊँ न यहीँनिर केही।
अब घर गएर भात खाजा खाने कि घर गएर भात खाने? पुगी त हालिन्छ आधी घन्टामा भात पनि पार्नु होला।
हामी चाहिँ दामी अब खाजा खानुपर्ने हुन्छ है यहाँनिर होटलमा, अलिक दामी होटलमा बस्दैछौँ। चाहिँ खाजा बन्दैन रहेछ होइन, धेरै टाइम लाग्ने रहेछ, त्यही भएर अब हामी जान्छौँ उतै गएर खाने। अघि हामी चाहिँ माथि डाँडामा पुगेको थियौँ। आम्मामा,
मिठै हुन्छ त्यस्तोमा पनि।
त्यहाँनिर जाउँ न, सफा ठाउँमा खाऊँ।
त अलिक परतिर गएर
त्यहाँ छ
अलिकति यहाँ एउटा डाँडामा चाहिँ उता चाहिँ होला।
कहाँनिर?
यस्तो चाहिँ त हरकटे बजार त कहाँको हो?
हेलमेट चाहिँ पुरै लानु हौ, झऱ्यो भने म झर्दैन।
टिका झर्छ भनेर
मलाई तैँले चाहिँ स्पिड कुदाउँदा डर लाग्छ, 60-70 कुदाइस्। तैँले 60-70 कुदाइस् भने डर लाग्छ, तर मैले कुदायो भने चाहिँ डर लाग्दैन मलाई। म स्पिडै कुदाउँछु नि हो र, तर मलाई चाहिँ बिस्तारो कुदाए जस्तो लाग्छ मैले। अहिले चाहिँ अब हामी हरकटे जाँदैछौँ, त्यहाँदेखि परतिर चाहिँ कन्याम पनि छ, कन्याम अहिले आइरहेको हुन्छौँ, त्यही भएर जाँदिनौँ कि भरे एक राइड चाहिँ घुमेर आउँछौँ कि भए हेर्दै गर्नु होला लास्टसम्म भिडियो। त्यही हरकटे यहाँदेखि चाहिँ हरकटे देखिन थालिसकेको छ, मजा आइरहेछ। त्यो भए पनि सब्जीहरू के लग्नु होला यहाँतिर, सब इस्कुस लग्नु होला। इलाममा चाहिँ धेरै इस्कुस पाउँछ होइन सब्जीहरू। अब चाहिँ हामी जाँदैछौँ। आमामामा, अँगालोमा लगिरहेछ, भिडियो बनाउनु छु। सागो एक अँगालो भएको अलिक उकालो गयो भने कस्तो दामी घुम्ने ठाउँ छ जस्तो छ। ए प्रहरी चौकी पो रहेछ कहाँनिर? आमामामा, रायोको सागहरू कति कति थुपार्नु भएको रहेछ है दोकानभरि नै। पहाडमा आयो भने चाहिँ थुक्पा चाहिँ मिठो हुन्थ्यो होइन। पहाडहरू एरिया चाहिँ एकदम दामी देखिरहेछ। यहाँ माथि चाहिँ सल्लाह घारी रहेछ। हेलो, यहाँ तल अर्को बजार छ जस्तो छ नि त फेरि होइन, यो बजार होइन, यो गाउँघरहरू रहेछ। बस्नुभन्दा नि कुनै कुनै बेला गाउँ आयो भने चाहिँ रमाइलो लाग्छ। त्यो तैँले फिल्टरमा
फिल्टर देखाएकै थिएन क्या फोटो भरे रेडी भयो भने चाहिँ के हो र यस्तो गरेको फोटो खिच्ने
यहाँनिर त
खुनिया चाहिँ आउँछ क्या फोटो यहाँबाट ल।
वालपेपरमा कसरी फोटो खिच्नै आउँदैन म मोबाइल उल्टा लुगा देखियो होला। हेलो गाइज, अब चाहिँ हामी थुक्पा खाँदैछौँ। आमामा, कति ठुलो ठुलो पिस छ मासुको त। मन्दिर गएर आएर मासु चाहिँ नखानु पर्थ्यो होला,
बेलुका पनि नखाएको।
बेलुका पनि नखाएको हिजोदेखि होइन। मन्दिर गइसकेपछि गएर आएपछि चाहिँ खान मिल्छ। दामी छ। हेर्दै यस्तो बबाल छ है।
दामी रहेछ, फ्रेस फ्रेस।
कस्तो मिठो हौ।
पर खाइदिन्छु कि टाइम लाग्छ नि त। कस्तो जाडो छ अहिले, अनि जाडोमा थुक्पा चाहिँ एकदम बवाल हुन्छ। गर्मीमा चाहिँ त्यति मिठो हुँदैन होइन, झापातिर खायो भने चाहिँ। यता चाहिँ सबैभन्दा फेभरेट, सबैभन्दा सुरुमै थुक्पामै मन जान्छ क्या। यति खाएपछि त घरमा गएर खाना पनि खानु पर्दैन होला, मिठो हुन्छ। हामीले चाहिँ खाजासाजा खाइसक्यौँ, अब जानु आँटेको। खाजा खाएर निस्किसकेको छौँ होइन। अनि अब चाहिँ केही सब्जीहरू लैजाउँ भने के के लैजाउँ र सब्जीहरू पाउँछ कि भनेर हेरेको, केही थिएन त्यस्तो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। म चस्मा नभएर आँखा यस्तो पोल्यो हावाले पछाडि बस्दाखेरि। भर्खर 11 बज्दै रहेछ, कति छिटो आइपुगेछ।